नमस्कार, टेकपाना टेक अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा मुख्य अपडेट। अगाडि बढ्यो अन्तरिक्षमा नेपालको आफ्नै स्याटलाइट राख्ने प्रक्रिया। विद्युत पोल भाडा विवाद कायमै, कुलमान भन्छन् दूरसञ्चारमा धेरै नाफा छ। आईपीटिभी बन्द नगरे सेवा अवरुद्ध पार्ने केबल व्यवसायीको चेतावनी र एसियाकै उत्कृष्ट 15 साइबर सुरक्षा कम्पनीमा नेपालको भैरव टेक्नोलोजी।
छिटो भनेकै वर्ल्ड लिङ्क।
अपडेट सुरु गरौँ स्याटलाइट सम्बन्धी समाचारबाट। अन्तरिक्षमा आफ्नै भू उपग्रह स्याटलाइट स्थापना गर्ने उद्देश्यका साथ नेपाल दूरसञ्चार प्राधिकरणले भू उपग्रह राख्ने प्रक्रिया पुनः अघि बढाएको छ। भू उपग्रह स्थापनाको नियमन तथा सुरक्षा, कानुनी संरचना, ढाँचा, व्यावसायिक ढाँचा, प्राविधिक आवश्यकताको बिड डकुमेन्ट तयार पार्ने प्रक्रिया अघि बढाएको प्राधिकरणले जनाएको छ। त्यस क्रममा सम्पूर्ण नीति तयार गर्ने लगायतका प्राविधिक कामका लागि अन्तर्राष्ट्रिय स्तरको परामर्शदाताको नियुक्तिका लागि आशयपत्र माग गरिएको प्राधिकरणका सहप्रवक्ता अच्युतानन्द मिश्रले बताएका छन्। प्राधिकरणले अघिल्लो साल पुसमा पनि यही प्रक्रिया अघि बढाएको थियो, जसमा आवेदन दिएका 9 मध्ये 5 कम्पनी छनौट भए पनि प्राविधिक रूपमा छनौट नहुँदा उक्त प्रक्रिया खारेज भएको थियो। यसअघि भू उपग्रह स्थापनाका लागि सरकारले पनि भू उपग्रह नीति 2077 समेत ल्याइसकेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले इन्टरनेटको पोल भाडा बढाउने आफ्नो निर्णयको बचाउ गरेका छन्। विद्युतको भन्दा सञ्चार क्षेत्रमा धेरै नाफा रहेको भन्दै उनले पोल भाडा बढाउने आफ्नो निर्णयको बचाउ गरेका हुन्। बिजुलीका पोलमा रहेका कुल केबलमध्ये करिब 95% काम नलाग्ने खालको रहेको उनको भनाइ छ। यसैगरी अनावश्यक रूपमा तार थुप्रिँदा पोल ढल्ने अवस्थामा पुगिसकेकाले प्राधिकरणले पोल भाडा बढाउने निर्णय लिएको कार्यकारी निर्देशक घिसिङले स्पष्ट पारेका छन्। प्राधिकरणले असोज 15 गतेबाट परिमार्जित भाडा दर अनुसार सम्झौता नवीकरण र हालसम्मको बक्यौता नतिर्ने इन्टरनेट र केबल सेवा प्रदायकको तार काट्ने चेतावनी दिँदै आएको छ। यता इन्टरनेट र केबल व्यवसायीका विभिन्न सङ्गठनले संयुक्त विज्ञप्ति जारी गर्दै तार काट्ने र उपकरण हटाउने काम भए त्यसको जिम्मेवारी विद्युत प्राधिकरणले लिनुपर्ने बताएका छन्। नेपाल केबल टेलिभिजन व्यवसायी महासङ्घले आईपीटिभी बन्द गराउन सरकारलाई 24 घण्टे अल्टिमेटम दिएको छ। OTT app, web browsing, IPTV, VOD जस्ता प्लेटफर्म बन्द गर्न सरकारलाई अल्टिमेटम दिएको हो। महासङ्घले बिहिबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गत रहेको प्रसारण विभागलाई पत्र पठाउँदै गैरकानुनी रूपमा सञ्चालनमा रहेका प्लेटफर्म तत्कालै बन्द गराउन माग गरेको छ। गैरकानुनी प्रसारण तथा कानुनको यथोचित परिपालना नहुँदा केबल टेलिभिजन व्यवसाय नै बन्द हुने अवस्थामा पुगेको उनीहरूको भनाइ छ। नेपाल विद्युत प्राधिकरणले साबीको तुलनामा अस्वाभाविक रूपमा गरेको पोल भाडा वृद्धि रद्द गर्न समेत उनीहरूले माग राखेका छन्। एनसेल आजियाटा लिमिटेडले प्रतिष्ठित ग्लोबल बिजनेस आउटलुक GBO अवार्ड 2021का दुई विधामा पुरस्कार जितेको छ। अवार्ड अन्तर्गत एनसेलले सामाजिक उत्तरदायित्वको क्षेत्रमा उत्कृष्ट टेलिकम कम्पनी र नेतृत्व विधामा एनसेलका कार्यकारी प्रमुख एन्डी चोङले Telecom CEO of the Year award जितेका हुन्। लन्डन स्थित प्रकाशन गृह जीबीओले हरेक वर्ष विश्वभरका कम्पनीलाई उत्कृष्टताका आधारमा पुरस्कृत गर्दै आएको छ। युट्युब च्यानल मार्फत महिलाको चरित्र हत्या गर्ने भिडियो, अन्तर्वार्ता तथा फोटोसहितको विवरण प्रसारण गर्ने व्यक्तिहरू पक्राउ परेका छन्। प्रहरी प्रधान कार्यालय साइबर ब्युरोले विभिन्न 4 युट्युब च्यानलका सञ्चालकलाई पक्राउ गरेको हो। प्रहरीले दैनिक खबर युट्युब च्यानलका सञ्चालक प्रदीप भण्डारी, हरेक पलको खबरका सञ्चालक शिशिर अधिकारी, सारैचुली मिडियाकी सञ्चालक पिङ्कला कार्की र मोडर्न अनलाइन टिभीका सञ्चालक रोदन तामाङलाई पक्राउ गरेको हो। साइबर सुरक्षाको विषयमा काम गर्दै आएको नेपाली कम्पनी भैरव टेक्नोलोजी एसियाको उत्कृष्ट 15 कम्पनीभित्र पर्न सफल भएको छ। विश्वको साइबर सुरक्षासँग सम्बन्धित कम्पनीहरूको सङ्गठन manage security service provider MSSP अलर्टले हालै जारी गरेको नयाँ प्रतिवेदन अनुसार भैरव टेक्नोलोजी विश्वको 151औं र एसियामा उत्कृष्ट 15 कम्पनीभित्र परेको हो। MSSP अलर्टले सेवा प्रदायकको कार्यक्षमता र आम्दानीको हिसाबले र्याङ्किङ प्रदान गर्दै आएको छ। सन् 2018मा स्थापना भएको भैरव टेक्नोलोजीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीलाई साइबर सेक्युरिटी सोलुसन प्रदान गर्दै आएको छ। अब फेसबुक म्यासेन्जर र इन्स्टाग्रामका प्रयोगकर्ताले एउटै ग्रुप बनाएर कुराकानी गर्न सक्ने भएका छन्। अघिल्लो वर्ष मात्रै कम्पनीले इन्स्टाग्राम र फेसबुक म्यासेन्जर बीचमा कुराकानी गर्न सकिने गरी क्रस एप मेसेजिङ फिचरको सुरुवात गरेको थियो। त्यसलाई सुधार गर्दै कम्पनीले अब भने ग्रुप च्याटमै कुराकानी गर्न सकिने फिचर ल्याएको हो। त्यस्तै फेसबुक म्यासेन्जरमा ग्रुप टाइपिङ फिचर पनि थपिएको छ। हालै सार्वजनिक भएको एप्पलको आईओएस 15मा स्वत फाइल डिलिट हुने गम्भीर सुरक्षा कमजोरी देखिएको छ। पछिल्लो रिपोर्ट अनुसार आइक्लाउडमा ब्याकअपमा राखिएका फोटोहरू प्रयोगकर्ताको मोबाइलबाट स्वत डिलिट हुने समस्या देखिएको हो। मेसेजेस एप सहितको आईओएस 15 र आइक्लाउड ब्याकअप बीचको अन्तर्क्रिया हुँदा यस्तो समस्या देखिएको म्याक र्युमर्सले उल्लेख गरेको छ। यदि प्रयोगकर्ताले मेसेजेस थ्रेडबाट फोटोहरू सेभ गरेको छ र एकपछि अर्को थ्रेड डिलिट गर्ने गरेको छ भने अर्को पटक आइक्लाउड ब्याकअपले त्यस्ता फोटो स्वत डिलिट गरिदिने गरेको छ। टेकपाना टेक अपडेट आजलाई यति नै। अर्को अपडेट लिएर हामी मङ्गलबार फेरि आउनेछौँ। टेकपाना.com भिजिट गर्दै गर्नुहोला। नमस्कार।